नमस्कार दर्शकवृन्द, आज हामीले भुटानका पाहुना हर्कबहादुर विश्वाससँग बसेर भलाकुसारी गऱ्यौँ। उहाँ धेरै बुद्धिजीवी र विद्वान वर्गको मान्छे हुनुहुन्छ। उहाँले साहित्यकार क्षेत्रमा पनि धेरै काम गरेको बताउनुहुन्छ। शिक्षा क्षेत्रमा धेरै लामो वर्ष बिताएको र जिल्ला शिक्षा अधिकारीसम्म पोस्ट ग्रहण गर्नुभएका बुद्धिजीवी वर्गसँगको हाम्रो कुराकानी।
मलाई खुसी लाग्छ।
बुवाको शुभ नाम अलिकति भन्नुहोस् न।
यो हर्कबहादुर विश्वबाट आएँ।
घर हजुरको घर चाहिँ
साँच्ची
साम्ची भुटान। उहाँ बुवाको घर साम्ची भुटान हो। आज टाढादेखि उहाँ मलाई खोज्दै खोज्दै आउनुभएछ, धेरै खुसी लाग्यो। यत्रो उहाँ एउटा विद्वान मान्छे हुनुहुन्छ बुढोपाकोमा, अहिले मलाई खोज्दै खोज्दै आउनुभएकोमा म धेरै खुसी छु। बुवा तपाईँ आइदिनु भयो, धन्यवाद।
हजुरको शरीरमा रोगकष्ट नहोस्, तपाईँको उद्योग पराक्रम दिनोदिन वृद्धि भएर जाओस्।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म अब यो वैशाखमा चाहिँ 78 वर्ष पुरा पुग्छु।
र पनि अब तपाईँहरूको उमेरमा अब अगाडिको खुवाइपियाइ अर्ग्यानिक, कुनै अब औषधि पानीहरू नलगाइएको त्यस्तो खानाहरू खानुभयो, तपाईँहरू टिक्नुहुन्छ।
हजुर,
अब हाम्रो पालामा भनेको चाहिँ नि अब जो प्रकारको खुवाइपियाइ छ त्यति यति लामो गइँदैन होला जस्तो लाग्छ।
हजुरको शरीरमा रोगकष्ट नहोस्, मनमा अशान्ति अवसर नहोस्, तपाईँको उद्योग पराक्रम दिनोदिन वृद्धि भएर जाओस्, मेरो शुभकामना, शुभ आशीर्वाद।
मलाई बुढोपाको मान्छे देख्दाखेरि यति खुसी लाग्छ, मेरो बुवा जस्तै लाग्छ। अब मेरो बुवा पनि यस्तै ट्यालेन्ट हुनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि अस्ति तपाईँसँग भेट भयो उहाँ भुटानमा, बातचित गरियो, धेरै खुसी लाग्यो तपाईँका बातहरू सुन्दाखेरि। पुराना बाणीहरू, पुरानो हामीले उहाँसँग अझै यस्ता कुराहरू धेरै सिक्नु छ।
लालाजीलाई फोन गरेर बोल्नु त।
बुढापाका मान्छेहरूसँग रिसर्च गरेर, पुराना कुराहरूलाई रिसर्च गरेर हामीले खोज्यौँ भने हाम्रो अब आउने सन्ततिहरूले सिक्नेछन्।
फोन गर्नु न भनेको, फोन गर्दैछ नि।
भुटानमा प्रथमपल्ट शिक्षक तालिम केन्द्र खुल्यो। अनि त्यो तालिम केन्द्रमा लागेर म पनि सिक्दै गएँ, विद्यार्थीलाई पढाउँदै गएँ, सिक्दै गएँ, पढाउँदै गएँ।
हजुर हजुर
अनि मैले सारा जीवन शिक्षा विभागमा बिताएँ। शिक्षण पेसामा लागेको हुनाले गर्दाखेरि चाहिँ प्रचुर मात्रामा आफूले पनि सिक्यो।
सिकियो।
विद्यार्थीलाई मैले दिएको भन्दा बेसी त म आफै ग्रहण गरेको छु जस्तो लाग्छ। मलाई पश्चाताप छैन।
छैन।
मैले उचित अब ठाउँमा पाउ टेकेको छु र म आज यतिको भएछु जस्तो भन्ने मलाई
ज्ञान यसरी दिनु, सबैलाई ज्ञान, आफूमा भएको ज्ञान बाँड्नु अरे। दिँदा बढ्दै जाने, नबाटे कहीँ घटी नहुने, यस्तो विद्याधन।
हो नि त।
विद्या न चौरहार्यम न त राजहार्यम न भातृभाज्यम न च भारकारी व्ययकृत्य कर्तव्य न तु धनम विद्याधनम सर्वधनम प्रधानम भनेको छ।
धेरैले भनेको छ।
विद्याधन सबैभन्दा ठुलो धन हो। दिँदा सकिँदैन, झन् बढ्दै जान्छ।
हो नि हो। र त्यो कुनै विद्वानहरूले भनेको रहेछ, विद्या यो नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन, विद्याले सुखभोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन।
सुध्रिन्छ भित्री मन।
विद्या हो परदेशमा हित सके, दरबारमा पुजिने, यस्तो अमूल्य रत्न लौ बटुल है, बिना पैसै पाइने।
हेर्नुहोस्, धन्यवाद बुवा, यति मिठो श्लोक पनि सुनाइदिनु भयो तपाईँको मुखारबिन्दुबाट, र तपाईँसँग भेट हुँदा मलाई यति खुसी लाग्यो। हस् त।